कम्प्युटर जीके सिरिजको प्रश्न नम्बर 1 मा रहेको छ, कम्प्युटरको दिमाग यानि कि ब्रेन भनेर कसलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ मोनिटर, अप्सन बीमा रहेको छ सिपियु, अप्सन सीमा रहेको छ किबोर्ड, अप्सन डीमा रहेको छ माउस। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी सिपियु। सिपियु यानि कि सेन्ट्रल प्रोसेसिङ युनिटले कम्प्युटरका सबै निर्देशनहरू प्रशोधन गर्ने र अन्य भागहरूलाई नियन्त्रण गर्ने हुनाले यसलाई कम्प्युटरको मस्तिष्क भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन चाहिँ इनपुट डिभाइस हो? यो प्रश्नको अप्सन एमा रहेको छ प्रिन्टर, अप्सन बीमा रहेको छ मोनिटर, अप्सन सीमा रहेको छ किबोर्ड, अप्सन डीमा रहेको छ स्पिकर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी किबोर्ड। किबोर्ड मार्फत हामीले कम्प्युटरभित्र डाटा वा निर्देशनहरू पठाउने गर्छौँ, त्यसैले यो एउटा इनपुट डिभाइस हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, कम्प्युटरमा र्यामको पूर्ण रूप फुल फर्म के हुन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ रिड एक्सेस मेमोरी, अप्सन बीमा रहेको छ ऱ्यान्डम एक्सेस मेमोरी, अप्सन सीमा रहेको छ ऱ्यापिड एक्सेस मेमोरी, अप्सन डीमा रहेको छ रिमोट एक्सेस मेमोरी। यो प्रश्नको सही उत्तर हुन्छ option B random access memory. RAM एक भोलाटाइल मेमोरी हो जसले कम्प्युटर चलिरहेको समयमा अस्थायी रूपमा डाटा भण्डारण गर्दछ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, डब्लुडब्लुडब्लु को आविष्कार कसले गरेका हुन्? यो प्रश्नको अप्सन एमा रहेको छ बिल गेट्स, अप्सन बीमा रहेको छ मार्क जकरबर्ग, अप्सन सीमा रहेको छ टिम बर्नर्स-ली, अप्सन डीमा रहेको छ स्टीभ जब्स। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी टिम बर्नर्स-ली। बेलायती वैज्ञानिक टिम बर्नर्स-लीले सन् 1989 मा वर्ल्ड वाइड वेब डब्लुडब्लुडब्लु को अवधारणा ल्याएका थिए। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 1 किलोबाइट 1 केबीमा कति बाइट हुन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ 1000 बाइट्स, अप्सन बीमा रहेको छ 1024 बाइट्स, अप्सन सीमा रहेको छ 1042 बाइट्स, अप्सन डीमा रहेको छ 100 बाइट्स। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी 1024 बाइट्स। डिजिटल भण्डारणको हिसाबमा 1 केबी बराबर 1024 बाइट्स हुन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, कम्प्युटरको स्थायी मेमोरी पर्मानेन्ट मेमोरीलाई के भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ र्याम, अप्सन बीमा रहेको छ रोम, अप्सन सीमा रहेको छ सिपियु, अप्सन डीमा रहेको छ सिडी रोम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी रोम। रोम यानि कि रिड ओन्ली मेमोरीमा रहेका डाटाहरू कम्प्युटर बन्द भए पनि मेटिँदैनन्, त्यसैले यसलाई स्थायी मेमोरी भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, तलका मध्ये कुन चाहिँ एउटा अपरेटिङ सिस्टम हो? यो प्रश्नको अप्सन एमा रहेको छ एमएस वर्ड, अप्सन बीमा रहेको छ गुगल क्रोम, अप्सन सीमा रहेको छ विन्डोज, अप्सन डीमा रहेको छ फोटोसप। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी विन्डोज। विन्डोज एउटा सिस्टम सफ्टवेयर वा अपरेटिङ सिस्टम हो जसले कम्प्युटरको हार्डवेयर र सफ्टवेयर बीच पुलको काम गर्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, इमेलको पूर्ण रूप के हो? यो प्रश्नको अप्सन एमा रहेको छ इलेक्ट्रिक मेल, अप्सन बीमा रहेको छ इजी मेल, अप्सन सीमा रहेको छ इलेक्ट्रोनिक मेल, अप्सन डीमा रहेको छ एसेसनल मेल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी इलेक्ट्रोनिक मेल। इन्टरनेटको माध्यमबाट पठाइने पत्र वा सन्देशलाई इलेक्ट्रोनिक मेल इमेल भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कम्प्युटरमा कन्ट्रोल प्लस सी को प्रयोग के को लागि गरिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ पेस्ट, अप्सन बीमा रहेको छ कट, अप्सन सीमा रहेको छ कपी, अप्सन डीमा रहेको छ अन्डु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी कपी। कुनै पनि टेक्स्ट वा फाइललाई कपी यानि कि प्रतिलिपि गर्नको लागि सर्टकट की कन्ट्रोल प्लस सी को प्रयोग गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, फर्स्ट जेनेरेसन यानि कि पहिलो पुस्ताको कम्प्युटरमा के प्रयोग गरिएको थियो? यो प्रश्नको अप्सन एमा रहेको छ ट्रान्जिस्टर, अप्सन बीमा रहेको छ माइक्रो प्रोसेसर, अप्सन सीमा रहेको छ भ्याक्युम ट्युब्स, अप्सन डीमा रहेको छ इन्टिग्रेटेड सर्किट्स आइसी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी भ्याक्युम ट्युब्स। सन् 1940 देखि 1956 सम्मका पहिलो पुस्ताका कम्प्युटरहरूमा भ्याक्युम ट्युबको प्रयोग गरिएको थियो, जुन आकारमा धेरै ठुला हुन्थे। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कम्प्युटर साक्षरता दिवस कम्प्युटर लिटरेसी डे कहिले मनाइन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ प्रत्येक वर्ष डिसेम्बर 1 मा, अप्सन बीमा रहेको छ प्रत्येक वर्ष डिसेम्बर 2 मा, अप्सन सीमा रहेको छ प्रत्येक वर्ष जनवरी 1 मा, अप्सन डीमा रहेको छ प्रत्येक वर्ष नोभेम्बर 5 मा।
यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी, प्रत्येक वर्ष डिसेम्बर 2 मा। विश्वभर कम्प्युटरको महत्त्व र डिजिटल साक्षरता बढाउन प्रत्येक वर्षको डिसेम्बर 2 तारिकमा यो दिवस मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, पिडिएफ को पूर्ण रूप फुल फर्म के हुन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ पोर्टेबल डकुमेन्ट फर्मेट, अप्सन बी मा रहेको छ पर्सनल डकुमेन्ट फाइल, अप्सन सी मा रहेको छ प्रिन्टेबल डकुमेन्ट फर्मेट, अप्सन डी मा रहेको छ पोर्ट डाटा फाइल। यो प्रश्नको सही उत्तर हुन्छ option A, portable document format PDF। PDF एउटा यस्तो फाइल फर्मेट हो जसलाई कुनै पनि सफ्टवेयर वा हार्डवेयरमा सजिलै हेर्न र सेयर गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, कम्प्युटरको मुख्य सर्किट बोर्ड, मेन सर्किट बोर्डलाई के भनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ सिपियु, अप्सन बी मा रहेको छ मदरबोर्ड, अप्सन सी मा रहेको छ ऱ्याम, अप्सन डी मा रहेको छ हार्ड डिस्क। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी, मदरबोर्ड। मदरबोर्ड कम्प्युटरको मुख्य बोर्ड हो जहाँ सिपियु, ऱ्याम र अन्य हार्डवेयरहरू एक आपसमा जोडिएका हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, युआरएल भन्नाले के बुझिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ युनिफर्म रिसोर्स लोकेटर, अप्सन बी मा रहेको छ युनिक रिसोर्स लाइन, अप्सन सी मा रहेको छ युनिभर्सल रेडियो लिङ्क, अप्सन डी मा रहेको छ युजर रिमोट लिङ्क। यो प्रश्नको सही उत्तर हुन्छ option A, uniform resource locator। इन्टरनेटमा रहेको कुनै पनि वेबसाइट वा वेब पेजको ठेगानालाई युआरएल भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, आधुनिक कम्प्युटरका पिता, फादर अफ मोडर्न कम्प्युटर भनेर कसलाई चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ चार्ल्स बाबेज, अप्सन बी मा रहेको छ एलान टुरिङ, अप्सन सी मा रहेको छ बिल गेट्स, अप्सन डी मा रहेको छ ब्लेस पास्कल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी, एलान टुरिङ। चार्ल्स बाबेजलाई कम्प्युटरका पिता भनिए पनि एलान ट्युरिङलाई आधुनिक कम्प्युटर विज्ञान र कृत्रिम बुद्धिमत्ता एआई को पिता मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, कम्प्युटरमा बाइनरी सिस्टम कुन दुई अङ्कमा आधारित हुन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ 1 र 2, अप्सन बी मा रहेको छ 0 र 9, अप्सन सी मा रहेको छ 0 र 1, अप्सन डी मा रहेको छ 1 र 10। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी, 0 र 1। कम्प्युटरले केवल बिजुलीको उपस्थिति 1 र अनुपस्थिति 0 बुझ्दछ, जसलाई बाइनरी ल्याङ्ग्वेज भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, एचटिटिपी को पूर्ण रूप के हो? यो प्रश्नको अप्सन ए मा रहेको छ high text transfer protocol, option B मा रहेको छ hyper text transfer protocol, option C मा रहेको छ hyper terminal text program, option D मा रहेको छ हाइपर टेक्स्ट टुल प्रोटोकल। यो प्रश्नको सही उत्तर हुन्छ option B, hyper text transfer protocol। यो इन्टरनेटमा डाटा वा वेब पेजहरू स्थानान्तरण गर्न प्रयोग गरिने एउटा नियम वा प्रोटोकल हो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, तलका मध्ये कुन चाहिँ एउटा आउटपुट डिभाइस होइन? यो प्रश्नको अप्सन ए मा रहेको छ मोनिटर, अप्सन बी मा रहेको छ प्रिन्टर, अप्सन सी मा रहेको छ स्क्यानर, अप्सन डी मा रहेको छ प्रोजेक्टर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी, स्क्यानर। स्क्यानरले फोटो वा डकुमेन्टलाई डिजिटल रूपमा कम्प्युटरभित्र पठाउने काम गर्छ, त्यसैले यो इनपुट डिभाइस हो, आउटपुट होइन। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, एमएस वर्डमा नयाँ डकुमेन्ट खोल्न कुन सर्टकट की प्रयोग गरिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ कन्ट्रोल प्लस एस, अप्सन बी मा रहेको छ कन्ट्रोल प्लस ओ, अप्सन सी मा रहेको छ कन्ट्रोल प्लस एन, अप्सन डी मा रहेको छ कन्ट्रोल प्लस एम। यो प्रश्नको सही उत्तर हुन्छ option C, control plus N। एनले न्यूलाई जनाउँछ, त्यसैले नयाँ फाइल वा डकुमेन्ट बनाउन कन्ट्रोल प्लस एन प्रयोग गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, कम्प्युटरभित्रका सफ्टवेयर वा फाइलहरू हटाउन कुन कमान्ड प्रयोग गरिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ सेभ, अप्सन बी मा रहेको छ एडिट, अप्सन सी मा रहेको छ डिलिट, अप्सन डी मा रहेको छ रिफ्रेस। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी, डिलिट। कुनै पनि अनावश्यक फाइल वा फोल्डरलाई कम्प्युटरबाट हटाउन डिलिट कमान्डको प्रयोग गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, कम्प्युटर प्रणालीमा एएलयू को पूर्ण रूप के हो? यो प्रश्नको अप्सन ए मा रहेको छ एरे लजिक युनिट, अप्सन बी मा रहेको छ अर्थमेटिक लजिक युनिट, अप्सन सी मा रहेको छ एप्लिकेसन लजिक युनिट, अप्सन डी मा रहेको छ एक्जुलरी लजिक युनिट। यो प्रश्नको सही उत्तर हुन्छ option B, arithmetic logic unit। एएलयूले कम्प्युटरमा हुने सबै गणितीय जोड घटाउ र तार्किक ठुलो सानो कार्यहरू सम्पन्न गर्दछ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो?
आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।